सोध्नु न, शिवलाई थाहा हुन्छ क्या त्यस्तो त, मलाई कहाँ थाहा हुन्छ।
उहाँले सबै थाहा हुन्छ नि त उहाँलाई, होइन? के छुट्यो कि छुटेन मेरो?
ल्या ल है, ल है, ल ह्याप्पी एनिभर्सरी। ल सिन्की भान्सा घर ल। यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबन ढल्क्यो ढलक्कै, रातैभरि निन्द्रा छैन,
आँखा झिमिक झिमिक
यसो आँखा जोड्यो भने
छोड्यो भने सपनीमै तिमी।
बस्यौ अलग्गै। भैँसी दुहुन त अब पर्थ्यो, तर ठ्याक्कै आउँथेन। यस्तो नङले अठ्याउनु हुन्न, यस्तो औँलाले कस्तो यसरी तान्नुपर्छ के भन्नुहुन्थ्यो बाबा हजुरबुवाहरूले।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो, मेरो मायाले अन्तै घरबार जमायो।
म थोरै चिनाउनतिर जान्छु। पहिला हामीसँग अहिले नेपाली गीत सङ्गीतका युवा पुस्ताका एकदमै लोकप्रिय गायक, सर्जक, आफैमा मोडल, फिल्मको नायक पनि हुन्छन् कि भन्ने कुरो छ, अर्जुन सापकोटा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद सबैजनालाई, thank you so much.
र यो सिन्की भान्साघरको म्यानेजर सन्तोष पन्त सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। हामी धेरै कुराकानी गर्दैनौँ, भर्खरै मात्रै हामीले खाना पनि खायौँ र सिन्की भान्साघरले पहिलो वार्षिक उत्सव यस्तो भव्यताका साथ पुरा गरेको छ, वर्षौँ वर्ष पुरा होस्। हामी केक पनि रेडी भइसकेको छ, हामी केक पनि आज अर्जुन सरको हातबाट काट्नेछौँ। र यो हब चाहिँ चाहे सरकारी कर्मचारी होस्, चाहे पत्रकार होस्, चाहे अन्य कलाकार होस्, सबैको रोजाइमा पर्ने गरेको छ सिन्की भान्साघर। थोरै पहिला सुरुमा यो भान्साघरको विषयमा थोरै कुरा राखिदिनको लागि, जस्तो यो एक वर्ष कस्तो रह्यो सर, थोरै भनिदिनुहोस् तपाईँले।
हाम्रो यहाँ सबैलाई नमस्कार। सिन्की भान्साघर हामीले एउटा छुट्टै पृथक तरिकाले लोकल परिकारको लागि चाहिँ प्राथमिकता दिएर गरेका छौँ। एउटा हाम्रो जस्तो थकाली भान्साघर भनेर विभिन्न ब्रान्डहरू छ भने हामीले चाहिँ लोकललाई चाहिँ एउटा प्राथमिकता दियौँ, लोकलको एउटा ब्रान्ड बनाऊँ भनेर विभिन्न हामीले लोकल चामलहरूदेखि लिएर हामीले पहाडको शुद्ध तोरीको तेलहरू, पहाडको तपाईँको बेसार, सुप, दाल, यस्तो कुराहरू धेरै कुराहरू, अर्ग्यानिक तरकारीहरू सकेसम्म हामीले धेरै पहाडदेखि लिएर तपाईँहरूले देखिसक्नु भएको छ होइन। ठेकोमा हामीले यही मही पारेर मही दिन्छौँ, माटोको भाँडामा हामीले पानीहरू परेको छौँ। त्यसरी हामीले शुद्ध दुध लिएर आएर यहाँ दही जमाउने अनि तपाईँको घिउ पनि हामीले आफै यही उत्पादन गरेर त्यही दहीबाट चाहिँ घिउ बनाएर हामीले हाम्रो आदरणीय ग्राहकहरूलाई चाहिँ हामीले पस्किन्छौँ। र हाम्रो एक वर्ष एकदम राम्रो भयो, सबैले उहाँहरूले खाना मन पराइदिनु भएको छ। अझै पनि हामीले यसलाई चाहिँ थप सुधार गरेर अझै के गर्न सकिन्छ यहाँ सबैको सल्लाह सुझाव अनुसार हामी अगाडि बढिरहेका छौँ।
ओके, अब रेस्टुरेन्टहरू धेरै छन्, अर्ग्यानिक गाउँैबाट सबै कुरा गाउँबाट आएर भन्छ। यसो सर थोरै उतापट्टि गर्दा देखाइदिनु दिदी, एकै जुम गरेर हेरौँ त। त्यहाँ दिदीले मही पारिरहनु भएको छ, घिउ निकाल्दै हुनुहुन्छ, त्यही घिउ चाहिँ खानासँगै दिनुहुन्छ, त्यही मही दिनुहुन्छ। ठेकीमा यसरी देखिन्छ, दिदीले निकालेको दृश्य थोरै देखाएको सर, आउनु सक्नुहुन्छ। अर्जुन सर, तपाईँले भर्खर खाना खानुभयो होइन?
हजुर,
खाना तपाईँहरूले म्याक्सिमम् बाहिरै हुन्छ कलाकारको खाना होइन?
हो,
बाहिर खाएको यहाँ खाएको के फरक रहेछ?
यस्तो छ। अब यो सहर हो होइन, यो ठाउँमा पहिले पनि घर गाउँघरतिरै भन्ने कुरा चाहिँ बाहिरको खानाहरू खासै मजा हुन्न, बाहिरको चाहिँ खाना हुन्न भन्नुहुन्थ्यो। तर यहाँ समय नै त्यस्तो छ, बाहिरकै खाना खानुपर्छ। र बाहिरको खाना खाँदा पनि यो गाउँघरकै खाना खाए जस्तै, नाम नै अर्ग्यानिक छ सिन्की भनेर होइन, जुन हामी गुन्द्रुक पनि भन्छौँ, अनि सिन्की खाजा भान्सा घर छ। अनि यहाँको खाना खाँदाखेरि म ठ्याक्कै घरमै बसेर चाहिँ घरकै खाना खाए जस्तो चाहिँ मलाई यो फिल भयो। त्यसको लागि यो एक वर्ष अहिले चाहिँ यो एक वर्ष पार पनि भएछ। यो वर्षौँ वर्ष चाहिँ यसरी नै खाना खान पाइरहँ यो ठाउँमा। र सबैजनालाई चाहिँ सबैजना आइदिनको लागि पनि अनुरोध र एनिभर्सरी छ आज, त्यसको लागि शुभकामना पनि छ हाम्रो तर्फबाट। साह्रै मिठो खाना खाना भयो सर।
अब रेगुलर खाना आउनु होला यहाँ तपाईँलाई शुभकामना।
स्योर स्योर, यहाँ बाटो पर्दा त म स्योर पस्छु अब चाहिँ।
ओके, अब चाहिँ हामी केक काटौँ सन्तोष सर।
हुन्छ सर।
ओके ल, अब हामी केक काट्छौँ। सन्तोष सरको हात सँगसँगै
हुन्छ सन्तोष सर,
सरले होइन, अब अर्जुन सरसँगै
अर्जुन सरको त आज अतिथि हुनुहुन्छ, तपाईँले काट्नै पऱ्यो सँगसँगै।
हुन्छ मैले
अर्जुन सरसँगै
म त यो पहिला पहिला
पहिला
हामी ताली बजाउन तयार छौँ यहाँ।
फर्स्ट एनिभर्सरी हो होइन,
शिव सरलाई नै अगाडि हो कि
0 0 थप्दाखेरि पनि काट्न आउनुपर्छ है, 100 हुँदा ठ्याक्क। बुढो भइन्छ।
सर अब बाल्दै मलाई एउटा बालेर दिनु, तपाईँ एउटा दिनु।
एउटा एउटा
त्यो त हातमै लिएर बाल्यो नि हुन्थ्यो यार।
त्यो चाहिँ हातमै बाल्नु, हातमै बाल्नु है सर।
गाड्न पर्दैन। यहाँ चाहिँ नराम्रो नबाल्नु।
ल ठिक छ, त्यो बसिहाल्यो त्यहाँ
हामी एउटा धुन सुन्न पायो भने त्यति बेला काटिने बेला सारङ्गी
कसले बजाउँछ?
हो।
अलिक नजिकै आएर है सर।
निभाउनु सर,
हामी यो शुभ साइडमा सारङ्गीको धुनसँगै
दिनु तपाईँबाट। हो गाउँ आयो, बल्ल गाउँ आयो।
आहा मिठो आयो गाउँघर।
गाउँघरको हो।
ल सुरु सुरु
ल है, ल है, ल ह्याप्पी एनिभर्सरी।
ह्याप्पी
ल सिन्की भान्साघर, ल धेरै धेरै शुभकामना, सदैव यस्तै गरी केकहरू काटिरहन पाइयोस् वर्षौँ वर्ष। ल धेरै धेरै शुभकामना।
हेर्नु त अझै बजिरहेको छ।
ल यसको चम्चा सम्चा लिएर आउनु भएको भए सजिलो हुन्थ्यो। ल
सन्तोष सरलाई गरिदिउँ। सन्तोष सर हजुरले खुवाइदिनुहोस् न सर, सन्तोष सरलाई, सरले अर्जुन सरले खुवाइदिनुहुन्छ।
म खुवाइदिउँ कि के हो? ल सरले खुवाइदिनु।
ए ल ल सन्तोष पहिला यसो खाए जस्तो गरौँ न।
ताली ल
धन्यवाद धन्यवाद धन्यवाद।
स्त्रीले त फोटो खिचेको, फोटो
न्यापकिन ल्याउनु न।
अर्जुन सर त खुवाउनु उहाँलाई,
फोटो खिचेको, फोटोहरू अलिक।
साउजीलाई खुवाउनु पहिला।
अर्जुन सापकोटाको सरको हातबाट केक काटियो। अब जहाँसम्म लाग्छ हामी वर्षौँ वर्ष यस्ता केकहरू धेरै काट्न पाइयोस्, यस्तै मिठो, अझ योभन्दा बढी के अर्ग्यानिक हुनसक्छ गाउँको, त्यो चिज पक्कै पनि सरहरूले ध्यान दिनुहुन्छ। अब छेउमा सारङ्गी बजाउँदै हुनुहुन्छ दाइले।
पक्कै।
अब एउटा यति अर्ग्यानिक, सिन्की नामै पनि अर्ग्यानिक, खाना पनि अर्ग्यानिक र गायक पनि अर्ग्यानिक होइन, त्यस कारण सबै कुरा अर्ग्यानिक मिलेको छ कि यहाँनिर।
यस
त्यस कारण एउटा अर्ग्यानिक गीत त सुन्नुपर्छ होला गायकलाई राखिसकेपछि होइन।
नो भइहाल्छ नि।
अब कुन गीत सुनाउनुहुन्छ अर्जुन सर?
अहिले पछिल्लो समय हजुरहरूले अत्यन्तै मन पराइदिनु भएको गीत बस्यो अलग्गै यता जोबाना ढल्क्यो ढल्क्यो।
दाइले पनि यसो बस्यो वाला कोहीमा मिलाइदिनु होला।
खै बजाउनु त। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, ओ यता जोबना ढल्क्यो ढलक्कै, यता जोबना ढल्क्यो ढलक्कै, एकठै जोबना ढल्क्यो ढलक्कै। हे मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यौ अलग्गै, ओ यता जोबना ढल्क्यो ढलक्कै, यता जोबना ढल्क्यो ढलक्कै,
आज
एकठै जोबना ढल्क्यो ढलक्कै, यता जोबना ढल्क्यो ढलक्कै। Thank you.
सिन्कीलाई आज वार्षिक उत्सव मनाउँदै गर्दा यो गीत 80 लाखले युट्युबमा हेरिसक्नु भएको छ।
हो हो।
कति पो भयो सार्वजनिक भएको?
अब चाहिँ 2 महिना पुग्छ होला।
2 महिना पुग्दैछ,
अब जे होस् यो गीतलाई चाहिँ अत्यन्तै मन पराइदिनु भयो।
चाँडै नै करोड कलममा पुग्नेछ। एउटा अर्को अत्यधिक हिट गीत एउटा मात्रै, पछ्यौरी लिस्यो, यो अत्यधिक हिट गीत हो तपाईँको।
ए हुन्छ। यो पनि मैले सबैजनालाई सम्मान गर्दै यो गीत गाउन चाहेँ, बजाउनु है। हे घुम्दै आइयो मैसाबको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिसो, मैसाबको घरमा राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भए होला हे मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भए होला मेरो गलबन्दी लिस्यो। Thank you.
okay अरू सर, अघि हामी अर्ग्यानिक कुरा गरिरहेको थियौँ कि होइन, पछाडिपट्टि मही पार्ने कुरा तपाईँले कहिले भैँसी दिनुभयो अथवा कहिले मही पार्नुभयो?
पारेँ नि, मै पार्न आउँछ मलाई,
आउँछ त्यो पनि हेरौँला अहिले आउँछ कि आउँदैन, नत्र मिल्यो भने अहिले भैँसी दुने मौका त पाएन होला।
आउँछ। भैँसी दुहुन त अब पर्थ्यो, तर ठ्याक्कै आउँथेन, यस्तो नङले अठ्याउनु हुन्न, यस्तो औँलाले कस्तो यसरी तान्नुपर्छ के भन्नुहुन्थ्यो बाबा हजुरबुवाहरूले। अब ठ्याक्कै आफूलाई चाहिँ त्यो ठ्याक्कै गर्न आएन, तर मै चाहिँ पार्न, किनकि ठेकीमा यसरी तानै हुन्थ्यो, अलिकति मेसो चाहिँ मिलाउनुपर्छ, फेरि त्यो भप्पै आफूतिर आउन सक्छ, त्यो चाहिँ मिलाएर पार्न चाहिँ सकिन्छ। अनि घिउ निस्किन्छ, अनि त्यो नि खानु जानेछु।
ल ठिक छ, जस अर्ग्यानिक ठाउँमा आएर अर्ग्यानिक गायकले अर्ग्यानिक कुरा गर्दाखेरि रमाइलो हुन्छ भनेर मजा हुन्छ।
कुरा गर्दा मजा हुन्छ क्या।
ओके, अन्तिममा केही भन्नुहुन्छ सिन्कीका यहाँका कस्टमर सँगसँगै तपाईँका दर्शकहरूलाई?
यस्तो चाहिँ अब यहाँ आएर मैले खाना खाएँ, खाना सँगसँगै चिया मात्रै पनि खाएँ। अनि चिया मात्रै खाँदा पनि गाउँघरमै बसेर गफ गरेर चिया खाने खालको मिठो चिया बन्यो। भन्न खोजेको सबै चिज यहाँ अर्ग्यानिक छ, खानै खाना मात्रै आउनुपर्छ भन्ने पनि छैन, साथीभाइको भेटघाट हुनसक्छ, यसो एकैछिन गफ गरौँ भन्ने हुनसक्छ। पानी परिरहेको हुन्छ अहिलेको यो मौसम त झन् यसो ओत्लाउनलाई मात्रै आएर चिया मात्रै खाए पनि साह्रै नै यो अर्ग्यानिक आफ्नो गाउँघरहरू याद आउने टाइपको छ। त्यसले गर्दाखेरिमा सम्पूर्ण यो हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई चाहिँ यहाँ आइदिनको लागि अनुरोध गर्न पनि चाहन्छु। र अब अहिले यहाँ हामीले खाएको स्वाद चाहिँ हामीले यसरी भनेर चाहिँ खासै मजा हुन्न, आएर तपाईँहरूले चाख्नुभयो भने पक्कै तपाईँहरूले पनि यो मिठो खानाहरू खान पाउनुहुनेछ। सबैजना आइदिनु होला र हजुरलाई धेरै धेरै शुभकामना, सधैँ यस्तै प्रगति गर्दै जानुहोला, हामीलाई गाउँघर नबिर्साइदिनु, सधैँ यस्तै
एकदम सर, सधैँ हामीले
सुन्नु सर,
है।
प्रयास गर्दछौँ।
केही भन्नुहुन्छ उहाँलाई?
एकदम हामीले आज हाम्रो एउटा अर्ग्यानिक लोकल परिकारको चाहिँ खाना भान्साघरमा उहाँलाई हाम्रो एउटा अर्ग्यानिक गायकलाई हामी आज एनिभर्सरीमा चाहिँ पछि पाएका छौँ, एकदम खुसी छौँ उहाँ आइदिनु भयो होइन। हामीले चाहिँ खाना खुवाएर गर्न सक्यौँ। अझै हामी पनि त्यो अझै हजुरले भने जस्तै अझै हामीले अरू कुराहरूमा चाहिँ थप्दै जानेछौँ, त्यो अझै अर्ग्यानिक गर्दै जानेछौँ।
ठ्याक्कै अहिले एक लाइनमा बुझ्ने गरी सिन्कीको ठ्याक्कै विशेषता के हो त भन्नुहुन्छ ल?
सिन्कीको विशेषता भनेको एकदम लोकल खाना, तपाईँको लोकल खाना, लोकल परिकारहरू, तपाईँको पाहाडको शुद्ध परिकारहरूलाई हामीले जुन पनि हाम्रो 77 जिल्लामा पाइने परिकार, विशेष परिकारहरूलाई हामीले यहाँ कलेक्सन गरेर एउटा खानामा चाहिँ जमघट गर्न खोजिरहेका छौँ। उहाँहरूलाई चाहिँ उहाँको इच्छा अनुसार कतिपय हामीले खानेहरूमा जस्तो अब हामीले सिन्की, स्पेसल सिन्की भटमासको तरकारी भन्ने एउटा अप्सनल हामीले राखेको छौँ, यहाँले लिनुभयो होला। त्यसरी नै सम्पूर्ण कुराहरू अर्ग्यानिक कुरा, लोकल कुराहरूलाई चाहिँ हामीले प्राथमिकता दिएर त्यो खानालाई नै विशेषता गरेको छ।
कहिलेकाहीँ घरमा खाइरहँदाखेरि कहिलेकाहीँ बाहिर खाउँ न भन्यो भने सिन्कीलाई सम्झ्यौँ होइन, कहिलेकाहीँ श्रीमान श्रीमती आउँ, कहिलेकाहीँ बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँ, बाउ छोरी आउँ, आमा छोरा आउँ होइन।
हजुर।
त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड आउँ भन्दाखेरि मलाई सोधिरहेको थियो कि अर्जुन सर, तपाईँ खालि एक्लै मात्रै हिँड्नुहुन्छ, टक्क आफ्नो जोडी लिएर खाने कहिले हो यहाँनिर?
त्यो पनि बिस्तारै हुन्छ, त्यो पनि अब यो अर्ग्यानिक हिसाबले हुन्छ त्यो पनि। अहिले अब नभनौँ होला, अब त्यस्तो परिस्थिति आएछ भने यहाँ चाहिँ त्यसरी माया पिरती लाउने साथीहरू आउनु पनि सक्नुहुन्छ, बसेर खान पनि सक्नुहुन्छ, त्यो पनि भनिदिनु पऱ्यो नि फेरि अहिले होइन।
पऱ्यो पऱ्यो।
अनि सबैजना आउनु होला। अब मेरो त बिस्तारै देखिन्छ नि, हजुरहरू छँदै हुनुहुन्छ, हुँदै हुनुहुन्छ, बेला छँदैछ होइन, फ्याट्टै भोलि पनि हुनसक्छ, अलिक पछि पनि हुनसक्छ।
ओके
त्यो भनेको त्यो जन्म मृत्यु विवाह यो सबै सम्बन्ध चिजहरू चाहिँ लेखेर आउँछ अरे, अब कहिले लेखेको छ यहाँ त्यही अनुसारले गरौँला।
ओके, ल समय दिनुभयो, यहाँ आइदिनु भयो, यो मिठो खाना कस्तो रहेछ भनेर प्रतिक्रिया पनि दिनुभयो, त्यसको लागि धेरै धन्यवाद तपाईँलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र जति पनि मिडियाको साथीहरू सबैजना हुनुहुन्छ धेरै धेरै धन्यवाद। गीत सङ्गीतलाई माया गरिरहनु भएको छ, विशेष गरी अझ म लोक गीत गाउने मान्छे, लोक सङ्गीतलाई पनि माया गरिदिइरहनु भएको छ, सँगसँगै त्यस्तै अर्ग्यानिक यहाँ खाना खान पाइने ठाउँ सिन्की भान्साघरलाई पनि माया गरिदिनु भएर आउनुभयो।
आगामी प्रोजेक्ट कुनै छ भने तत्काल आउने।
अब चाहिँ तिजको तयारी भइरहेको छ। अब हामीलाई त चाड नै हो यो बेला चाहिँ, अलिकति सुटिङ अनि गाउने अनि गर्दाखेरिमा चाहिँ अलिकति व्यस्त व्यस्त भइरहेछ।
खै किन किन थाहै छैन मलाई नि आफैलाई।
प्रेमिकाले छोडिन् भन्ने हल्ला पनि छ बजारतिर, के हो त्यो कुरो?
भएकै नभएकै कुरा कहाँबाट थाहा पाउनुहुन्छ तपाईँ? छँदै छैन होइन, के भन्ने?
फेसबुकमा पनि हाल्नु भएको छ, तपाईँले स्ट्याटस अलि स्याड स्याड हाल्नु भएको छ आजभोलि।
कहिले हाले हाले छैन स्याट स्याट।
अर्जुन सर के हो, शिवजीको चाहिँ प्रेम सम्बन्ध टुट्यो अरे भन्ने हल्ला छ नि त।
सोध्नु न, शिवलाई थाहा हुन्छ क्या त्यस्तो त, मलाई कहाँ थाहा हुन्छ।
उहाँले सबै थाहा हुन्छ नि त उहाँलाई होइन? के छुट्यो कि छुटेन मेरो?
ल्या
मेरो त छुट्टै छैन, छैन मेरो, छँदा पनि छैन।
तपाईँ अहिले सुटिङमै हुनुहुन्छ कि सुटिङ सक्यो तपाईँको फिल्मको सुटिङ?
सुटिङ त आधा छ, आधा बाँकी छ।
कुन ठाउँमा हुँदैछ अरे सर सुटिङ?
अब हुन त भन्नुहुन्छ फोन आउला त्यसपछि।
होइन, पहिला चाहिँ कुन ठाउँमा भएको थियो अरे?
खै मैले
भन न, भन्नुपर्छ के, भन के, चितलाङ भन,
ल शिवजी चस्मा लगायो।
भएको थियो कता कता चितल्याङ
चितलाङ भन न,
हजुर हजुर,
भनिसकेँ,
अनस अगेन प्लिज।
पुगिसकेँ एकचोटि भनेपछि होइन।
चितलाङ भन, चितलाङ भन न, चितलाङ
होइन शिव सर एकचोटि फेरि दोहोऱ्याइदिनु न त शब्द।
अनि भयो पर्दैन।
भन के, चितलाङ भन
आज हामी कुन रेस्टुरेन्टमा छौँ शिव सर?
चितल्याङ
न।
कहाँ हो यो भने?
खै कता हो मलाई पनि थाहा छैन है।
तपाईँको के छ सर रोल थोरै बताइदिनु न फिल्ममा।
फिल्म हेरेपछि थाहा हुन्छ, त्यत्तिकै थाहा हुँदैन है।
अर्जुन सरसँग तपाईँ रिसाउनु भयो अरे, आजभोलि सम्बन्ध पनि राम्रो छैन अरे भन्ने हल्ला पनि छ, के हो यो?
हो र, सम्बन्ध राम्रो छैन हाम्रो।
ल
त्यो म्युजिक भिडियोमा क्याटाङ टुटुङ परेको अरे त तपाईँको,
हो र, हो र, त्यो पनि हो, त्यो पनि हो अरे।
त्यस्तो त थाहा भएन यार,
उहाँलाई थाहा भएछ कि त्यही भएर सोध्नु भएछ कि, मलाई त थाहा छैन है, तपाईँहरूलाई थाहा भयो, तपाईँलाई थाहा हुने हो, मलाई थाहा छैन।
उहाँले त्यसै सोध्नु।
तपाईँ रिसाइरहनु भएको थियो बिहानभरि।
त्यही भएर त सँगै बसेन होइन, बस्छौ अलग्गै, बस्छ अलग्गै भनेर
त गीत गाइदिनुहोस् त्यसो भने एउटा एक टुक्का गीत हालिदिनु त अब।
गाउनु गाउनु।
रातैभरि निन्द्रा छैन,
आँखा झिमिक झिमिक
यसो आँखा जोड्यो भने
जोड्यो भने सपनीमै तिमी,
बस्यौ अलग्गै,
यता जोबन ढल्क्यो ढलकै,
यता जोबन
ढल्क्यो ढलकै,
एकठै जोबन ढल्क्यो ढलक्कै,
ढलकै, टकठै जोबन ढल्क्यो ढलकै।
तपाईँले अहिले अर्जुन सरको अर्को गीत नि गाउनु भएको थियो नि।
कुन गाएको थिएँ मैले?
छेउमा बस्ने साथीले सुन्छ कि
कि एक कान दुई कान मैदानमा हुन्छ कि फुलो गुराँस,
स्याबास ए भनम कि नभनम।
भनौँ कि नभनौँ दसवटा कुरा छ होइन।
शिवले आफै बनाएर गाउँछ गीत।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।